हजुर नमस्कार सबैजनालाई। आज अहिले चाहिँ म यो बेल्जियमको टुरमा छु। म चाहिँ अहिले हामी परिवारै 4-5 दिन भइसक्यो यता आएको, तर यहाँ चाहिँ अति नै घाम भएर फेस एकदमै डढिरहेछ मेरो। अनि अब यसको लागि चाहिँ मैले घरैबाट बनाएर ल्याएको छु। मेरो चाहिँ फेस प्याक मलाई थाहा हुन्छ होइन, घामले डढ्छ भनेर। अनि वेदर उतैबाट हेरेरै आएको थिएँ। अब त्यो फेस प्याकको लागि हजुरलाई भनिदिन्छु, त्यो चाहिँ इन्स्ट्यान्ट हजुरको डढेको जान्छ कि, अनि पछि घर गएपछि पनि डढेको देखिँदैन। अनि यो फेस प्याक बनाउन सिकाउँछु हजुरले, मैले भनेअनुसार गर्नुहोस् है त। छिया सिड लिनुहोस् एक चम्चा, त्यो छिया सिडलाई चाहिँ 4-5 घन्टा भिजाउनुहोस्। अनिखेर त्यसमा चाहिँ राइस फ्लोर एक चम्चा हाल्नुहोस् होइन, हालेर चाहिँ त्यसलाई चाहिँ पिनेर चाहिँ मिसाएर राख्नुहोस् र त्यसलाई चाहिँ त्यो मिसाएपछि चाहिँ अलि आधी घन्टापछि त्यसलाई फेसमा लगाउनुहोस् है, र आधी घन्टै राखेर निकाल्नुहोस्। मैले चाहिँ एकैचोटि अलि धेरै बनाएर लिएर आएको छु। अब म यहाँ एक हप्ता बस्छु, एक हप्तै म यही लगाउने हो होइन। यहाँबाट फर्केपछि एकदमै राम्रो हुन्छ, डढेको सबै जान्छ र हाम्रो फेस चाहिँ एकदम कलिलो देखाउँछ कि हाम्रो घामले ड्यामेज हुनलाई दिँदैन। हजुरले यसरी गर्नुभयो भने हजुरको यो चाहिँ सबै जान्छ। हस्, हजुरलाई यो पनि मन पर्यो लाइक सेयर कमेन्ट र सब्सक्राइब गरेर बेल आइकन थिचिदिनु होला। अब मैले सानो टिप्सहरू देखाइरहेको छु। यो चाहिँ बेल्जियमको हाम्रो हेर्नु न, हामीलाई हेर्दाखेरि नै न्यु रोड जस्तै लाग्छ कि सबैको जोडिएको घरहरू होइन, तर के भने यिनीहरूले चाहिँ एकदमै मेन्टेन गरिदिएको के। हुन त हाम्रो बालेनजीले पनि अहिले मेन्टेन गर्दै हुनुहुन्छ। अनिखेर यो चाहिँ मलाई त एकदमै आफ्नै नेपालको जस्तो है, काठमाडौँ भ्याली जस्तो फिल भयो। म धेरै नै जति घुमेँ त्यति नै त्यो फिल भइरहेछ, राम्रो छ।